आउनुहोस्, हामीहरू आत्माको कुटस्थ स्वरूपको निर्विकार स्वरूपको विचार गर्दै आइरहेका छौँ। त्यही विचारलाई अगाडि बढाउँ। त्यसमा यो छ कि आत्मामा विकार छैन, आत्माको वास्तविक स्वरूपमा विकार छैन, किन्तु भ्रमले शरीरमा, स्थूल शरीरमा, सूक्ष्म शरीरमा आत्मबुद्धि भइरहेको छ। त्यसमा भएको विकारबाट अथवा त्यो शरीर सम्बन्धीको विकारबाट हामीहरू विकृत भइरहेका छौँ। अर्थात् यो विकार हाम्रो वास्तविक स्वरूप होइन, देहमा आत्मबुद्धि गर्दाखेरि भएको हो। जसले आफूलाई देहबाट अलग गरेर जान्न सक्यो, त्यो साक्षी स्वरूपलाई जान्न सक्यो, कुटस्थ निर्विकार स्वरूपलाई जान्न सक्यो, त्यो कहिले पनि कसैले पनि त्यसलाई विकृत गर्न सक्दैन, विकृत स्वयं पनि हुँदैन, कसैले गर्न पनि सक्दैन। किन? किनकि यदि अर्कोले गर्ने विकार कस्तो छ? देह सम्बन्धी विकार हुन्छ। देह त म होइन, जसले यसरी निश्चय गरिसक्यो त्यो देहबाट हुने विकारबाट या त्यो देह सम्बन्धीमा हुने विकारबाट त्यो विकृत हुँदैन। त्यस कारणले देहमा आत्मबुद्धि गर्नु नै साह्रै अनर्थको कारण रहेछ। त्यो आफ्नो स्वरूप होइन, त्यसलाई हटाउनु पर्यो। त्यो मेरो स्वरूप होइन, म होइन, म त्योदेखि पृथक छु भनेर त्यो विचार गराउने जो प्रकरण छ त्यसैको नाम कुटस्थ प्रकरण छ। त्यसको विचार चलिरहेको छ। त्यो विचारमा के कुरो आइरहेको छ भनेदेखि जहिलेसम्म देहमा तादात्म्य ध्यास रहन्छ तहिलेसम्म जीव भाव रहन्छ, अथवा जहिलेसम्म देह रहन्छ तहिलेसम्म जीव भाव रहन्छ। सामान्य भन्दा देह त के छ, मरिहाल्छ नि। यहाँ पनि एउटा प्रश्न यस्तै हुन्छ, देह के छ भनेदेखि वास्तवमा आयु क्षीण भएपछि रहँदैन, विकृत हुन्छ, प्राण वियोगको नाममै मरण छ, त्यो जीवात्माले त्याग दिन्छ, त्यो रहँदैन। रहँदैन। जहिलेसम्म देह उहाँ रहन्छ तहिलेसम्म जीवभाव हुन्छ, देह नरहेपछि जीवभाव रहँदैन। त्यो प्राय देह रहेपछि अधिकांशै भन्छन् मरेपछि गइहाल्यो नि, कहाँ के रहने हो। अधिकांश त्यो बिल्कुल असंस्कारी जन यही मान्छन्, देह हुन्जेल यो जीव भाव हो, देह मरेपछि रहँदैन, जीव जीव रहँदैन, चारवाकहरू बिल्कुल।
कहिले ब्रह्मास्मि हुने त्यो कुरो? सधैँभरि जीव भाव भइरहने अनि ब्रह्मास्मि कहिले हुने त?
त्यो जीव भाव हटाएर नै ब्रह्मास्मि हुने हो।
अन्त देह हुँदा त भइरहने हो नि।
हो, त्यो देहमा देह रहँदैखेरि हुने भयो, जाग्रत अवस्थामै गर्ने हो। देहबाट आफूलाई अलग के गर्ने भनेदेखि जागृति अवस्थामा गर्ने हो। म हो कि होइन, अरू अवस्थामा त हुँदै हुँदैन। देह नरहँदा कहाँ विचार हुन्छ? देह हुँदाखेरि नै हुन्छ, देह पनि स्थूल शरीर हुँदाखेरि हुन्छ। अर्थात् त्यो स्थूल शरीरमा जो आत्मबुद्धि भइरहेको छ त्यसलाई हटाउनु छ। यहाँ वेदान्त विचारले के गर्नु छ, यो देह म होइन, देहलाई चलाउने, देहलाई प्रकाशित गर्ने म त्यो हुँ। देहको भाषक, देहको चालक, जसरी ड्राइभर त्यो हो, त्यो गाडीको त्यो हो, शरीरै त्यो वो हो, त्यो के हो, त्यो आफै चल्छ, चलाउने कोही छ या भनौँ कन्ट्रोलमा होला, केही होला, ब्याट्री होला, रिमोट कन्ट्रोलबाट चलाउलान्, जो पनि कहीँ न कहीँ के छ। किन्तु यो शरीरलाई को चलाउनु, आफै चलेको छ त चल्दैन। अर्थात् यसलाई जो चलाउँछ, जो सत्ता दिइरहेको छ, यसलाई जो प्रकाशित गरिरहेको छ, त्यो नै म हुँ।
यो त होइन। म अहिले निश्चय गर्नु पर्यो। शरीर रहँदाखेरि पछाडि के हुने हो? सुसुप्ति अवस्थामा हुँदैन, अर्थात् अस्वस्थ अवस्थामा हुँदैन, शरीर स्वस्थ अवस्थामा। अब बुद्धिले काम गरुन्जेल, बुद्धिले काम गरेन त के गर्ने? त्यो बेलामा आफ्नो स्वरूपमा निश्चय गर्नु छ। त्यस कारणले त्यो के छ भनेदेखि जहिलेसम्म देह रहन्छ तहिलेसम्म जीव भाव रहन्छ, देह नहुँदाखेरि जीव भाव पनि रहँदैन। त्यो भनेदेखि त्यो त विनाशी होला। यो कुरो बृहदारण्यक उपनिषदमा आएको छ। हिजो हामीले त्यो विचार गरेका थियौँ। अर्थात् देहबाट छुटेपछि त के रहँदैन? त्यो जीव भाव रहँदैन, संज्ञा रहँदैन भन्दाखेरि त्यो अर्थात् त्यसमा चाहिँ के छ? मरेपछि केही रहँदैन। त्यो मैत्रीलाई जचेन, हजुरले मलाई मोहमा हालिदिनु भयो, अर्थात् मोह संसारमा फसाइदिनु भयो भनेको ए मैत्री मेरो कुरो सम्झै सम्झेन। अर्थात् जहिलेसम्म देहमा तादात्म्य भाव रहन्छ तहिलेसम्म जीव भाव छ। जसले आफ्नो देहमा भएको तादात्म्य बुद्धि, अभेद बुद्धि, आत्मबुद्धिलाई हटायो त्यो जीव भाव हराएर ब्रह्मभाव हुन्छ। ल, त्यसमा चाहिँ के जीव भाव हराएर ब्रह्मभाव आउँछ, अर्थात् अहम ब्रह्मास्मि हुन्छ। देहमा आत्मबुद्धि हुन्जेल अर्थात् के हुन्छ? जीव भाव बनिरहन्छ। त्यस कारणले अब त्यसको पछाडि के छ? त्यो वास्तवमा शरीरमा तादात्म्य बुद्धि हुन्जेल नै त्यो जीव भाव छ। अब जसले त्यो शरीरबाट आफ्नो तादात्म्य बुद्धि, अभेद बुद्धि, देह नै म हुँ भन्ने बुद्धिलाई हटायो त्यसलाई ब्रह्मभाव आउँछ, अर्थात् अहम ब्रह्मास्मि। के भनेको? त्यो ब्रह्म कहीँ गएर हुन्छ के हो? त्यो ब्रह्म जसरी यो शरीरको नाम देह भयो, त्यसै गरेर त्यो ब्रह्म पनि केही होला? त्यो होइन। त्यो आफ्नो परिच्छिन्न भावबाट निवृत्ति हुनु नै, विभु व्यापक रूप हुनु नै त्यो के छ भनेदेखि त्यो विभुताको अनुभव गर्नु नै ब्रह्मभाव हो। अर्थात् त्यो ब्रह्मभाव यसरी हुन्छ। त्यो आत्मा चाहिँ कस्तो छ? अविनाशी छ, त्यसको विनाश हुँदैन। अर्थात् जसले त्यो देहबाट आफूलाई अलग गरेर जान्यो त्यसमा त्यो केही विकार छैन। अब केही न केही ज्वरो आइरहेको छ, खोकी भइरहेको छ, नाना प्रकारको जाडो लागेको छ, गर्मी लागेको छ, नाना प्रकारको त्यो शरीरलाई लिएर त हो। शरीरमा हुने विकारलाई आत्मामा मानेका छौँ, त्यो प्रतीत भइरहेको छ। अब त्यसमा चाहिँ के छ? वास्तवमा त्यो कस्तो छ? देहबाट अलग गरेर जानेपछि त्यो बिल्कुल अविनाशिता आत्माको अनुभव हुन्छ, निर्विकारता हुन्छ। अर्थात् त्यसमा के हुन्छ भनेदेखि शरीरसँग मेरो केही पनि सम्बन्ध रहन्छ। अहिले चाहिँ म नै शरीर हुँ, शरीर म हुँ, शरीर सम्बन्धी मेरो, यो मेरो यस्तो भइरहेको छ। देहबाट आफूलाई अलग गरेर जसले त्यो अनुभवमा दृढ रहन सक्यो, अनुभवावसाना ब्रह्मविद्या, त्यसलाई के हुन्छ? देहको धर्म आत्माको लाग्दैन, देह सम्बन्धीमा मम बुद्धि हुँदैन। गयो फेरि अर्को चाहिँ के छ? जस्तो भइरहेको छ देखिरहन्छ, जसरी भनौँ न त्यसमा अब कहाँ कहाँ के के युद्ध भइरहन्छ, के के कलह हुन्छ, आफूलाई के मतलब छैन, के मतलब हुन्छ त? ए लडिरहेका रहेछन्। जसरी भनौँ न त्यो कसरी लडेका छन्, त्यो दुईवटा बाख्रो आफूमा जुधिरहेका छन् भने हामीलाई के हुन्छ त? ए जुधे गाई जुधे, आफ्नै गाई छ भने सिङ अड्किने हो कि के हो, नाना प्रकारको हुन्छ त्यो। अर्को गाईले आएर हान्यो भने के छ भनेदेखि त्यसमा यसलाई लडाइदिने हो कि, नाना प्रकारको हुन्छ। त्यस्तै यहाँ जहाँ के छ भनेदेखि अरू जसरी त्यो हो बाख्राहरू जुधिरहेका हुन्छन्, नाना प्रकारको हुन्छन्। अब त्यसमा चाहिँ के छ भनेदेखि देख्दाखेरि त्यो के छ, हामीलाई के विकार आउँछ या मजै होला भनौँ न, ए बाख्राहरू जुधिरहेका रहेछन्।
यसरी जुत्छन् कि साँडेहरू पनि जुतिरहन्छन्। त्यो पनि के छ भनेदेखि त्यो म माथि आउने हो कि त्यो मात्र भए हुन्छ, त्यहाँ अरू केही हुँदैन थियो। त्यस्तै यहाँ पनि आफ्नै शरीरबाट आफूलाई अलग गरेर जानेपछि त्यो शरीरमा हुने गुणदोषबाट गुणी दोषी हुँदैन। स्वस्थता हुँदै म स्वस्थ हुँ, रुग्ण हुँदाखेरि म रुग्ण हुँ, त्यो हुँदैन। यो त देहको धर्म। अर्थात् त्यो आत्मानुभूति भएपछि, कुटस्थ आत्मानुभूति भएपछि, आफ्नो वास्तविक स्वरूपलाई जानेपछि, त्यो वास्तविक स्वरूपलाई जान्नु नै ब्रह्मरूप हो। अर्थात् त्यसमा चाहिँ के हुन्छ भनेदेखि बिल्कुल त्यो वास्तवमा संसर्ग हुँदैन, सम्बन्ध हुँदैन। अर्थात् शरीर इत्यादिसँग त्यसको सम्बन्धै हुँदैन। ल कस्तो होला त्यही जान्छ। जसरी भन अब कसैको कोहीको सम्बन्ध छैन, के हुन्छ त, क्या के हुँदाखेरि हुन्छ? यदि पत्रिकामा देख्ने हो भने, टेलिभिजनमा देख्ने हो भने कहीँ न कहीँ केही न केही विकार भएकै देखिन्छ। ए उहाँ यस्तो भएछ, उहाँ यस्तो भएछ, नाना प्रकार। त्यो सुन्दाखेरि या हेर्दाखेरि त्यो विकार हुन्छ त। त्यस्तै यो शरीरमा पनि हुने गुणदोषात्मक विकारबाट न त्यसलाई आफूलाई म गुणी हुँ अर्थात् त्यो गुण आफूलाई लाग्छ, न त्यो दोष आफूमा लाग्छ। त्यो स्थिति आफ्नो असङ्ग स्वरूपलाई नजानुन्जेल हुँदैन। जसले आफ्नो स्वरूपलाई असङ्ग रूपले जान्यो त्यस पछाडि के हुन्छ? त्यो बास भइरहोस्, जो होस् होस् होस्। अहिले जसरी मन समाहित भएको छैन, मन समाहितै हुँदैन, पछाडि त जो हुन्छ अर्को चाहिँ के छ, मन फेरि त्यसै गरी त्यो संसारमा दौडिरहँदा रहला ब्रह्मज्ञानीको पनि। अब हेर्नुहोस् है, त्यसमा अलिकति फरक छ। ब्रह्मज्ञानीको संसारमा पहिले जस्तो दौडिन्छ भने अहिले ब्रह्मज्ञानै भएन, भगवान् भाष्यकारले यस्तो लेख्नु भएको छ। यदि पहिले जस्तै स्थिति छ ब्रह्मज्ञानीको, ज्ञान हुनुभन्दा पहिलेको जस्तै स्थिति छ, त्यो भयो भने ज्ञानै भएको छैन। अर्को चाहिँ के छ, प्रारब्ध वेगले काहीँ दौडिन्छ भने राजा जनक इत्यादिलाई लिएर त्यो आदि कुरो आउँछ। राजा जनकको विषयमा चाहिँ के छ भनेदेखि अधिकांश त्यो ज्ञानी मान्छन्, भगवान् भाष्यकारले साधक मान्दाखेरि त्यो के छ, साधना आफ्नो अन्तःकरण शुद्धिलाई नै गरिरहेका छन् त के लिने, अर्थात् कोही फरक पर्दैन इत्यादि इत्यादि गीतामा आदि आदि आएको छ। त्यो
विश्वरूपै मेरो स्वरूप हो भन्दाखेरि।
विश्वरूप पनि ठिक छ अहिले, त्यो चाहिँ ठिक छ। अहिले महावाक्यमा जाँदाखेरि त्यो हुँदैन। महावाक्यमा के छ भनेदेखि त्यो अखण्ड तत्त्व, विश्वरूपमा अनेक त्यो रूप हुन्छ नि, अरूपम रूपरहित छ त्यो। अब त्यसमा चाहिँ एउटा साधना छ, त्यो नै मै हुँ, अर्थात् व्यष्टिबाट समष्टि भावमा जाने पनि प्रक्रिया छ, त्यो अर्को प्रक्रिया हो जो बिल्कुल सबलाई उ गरेर। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो विश्वरूप हुँदाखेरि पनि त्यो वास्तवमा फेरि त्यो जसरी व्यष्टिमा हुने विकारबाट त विकृत हुँदैन, त्यो रूप पनि सामान्य होइन। अब त्यसमा चाहिँ के छ भनेदेखि अब कति विश्वरूपमा गएको छ, त्यो विश्वरूप भावमा कति दृढता भएको छ। अब त्यसमा चाहिँ त्यसको फल चाहिँ विचार अर्को आएको छ, अर्थात् त्यो पुराणमा बताएको सारूप्य सामुप्य इत्यादि इत्यादि मुक्ति हुन्छ त्यसलाई। अब त्यसमा चाहिँ उसको कृपा भयो भने मुक्त हुन सक्छ, यदि उसको कृपा भएन भने भन्न सकिन्न। विमुक्तैव विमुच्यते, यहाँ जसले मुक्तताको अनुभव गरेको छ त्यसको मुक्तिमा केही सन्देह छैन। अर्को चाहिँ के, त्यो गर्नै सक्दैन भने त्यो पनि गर्नु सर्वोत्तम छ। त्यो सारा चराचर जगत त्यो परमात्माको विश्वरूप हो भनेर त्यो गर्ने। अब यहाँ वेदान्त चाहिँ के छ, महावाक्य विचार गर्नेहरू चाहिँ नाम रूपलाई हटाएर गर्नुपर्छ, त्यो गर्न सक्दैन। अर्को प्रकरणमा यस पछाडि आउँदैछ के छ, उपासना इत्यादिको कुरो पनि आउँछ, त्यो अधिकारी भेदले यस्तो यस्तो बताएको छ। त्यस कारणले अब यहाँ चाहिँ के छ भनेदेखि त्यो असङ्ग स्वरूपलाई, कुटस्थ स्वरूपलाई जानेपछि त्यो के हुँदैन, बिल्कुल त्यसमा विकार आउँदैन।
अब त्यो स्वरूपलाई नजानुन्जेल मात्र सारा विकार हो, अनर्थ हो इत्यादि कुरो यहाँ हामीले विचार गऱ्यौँ। अब अगाडि प्रसङ्ग आउँदैछ। पूर्वपक्ष भन्दैछ कि ननु जीवापेतम भाव किल इदं म्रियते न जीवो म्रियते। पहिले के भन्नुभयो भनेदेखि जीव रहँदैन भन्नुभयो, त्यो श्रुति विरुद्ध छ, छान्दोग्य उपनिषद श्रुति विरुद्ध छ। जीव रहित यो शरीर मर्छ, जीव मर्दैन। हजुरले के भन्नुभयो भने न प्रत्यसंज्ञास्ति, त्यो मरेपछि संज्ञा रहँदैन, अर्थात् जीवको अभाव बताउनु भयो। त्यो शरीर मर्छ, जीव त मर्दैन। न जीवो म्रियते, जीव त मर्दैन। इति श्रुत्या अस्य औपाधिकस्यापि अविनाशित्वं प्रतिपाद्यते इति आशंक्य पूर्वपक्ष हो यो। अर्थात् यो श्रुतिबाट, छान्दोग्य उपनिषद श्रुतिबाट यो जीवको के छ, चिदाभासको औपाधिक अर्थात् उपाधि जो अन्तःकरण इत्यादि त्यो पनि के छ, अविनाशी छ, अर्थात् त्यसको विनाश हुँदैन, यो प्रतिपादन गरिन्छ। अर्थात् विनाश विनाश केही केही हुँदैन। अर्थात् त्यसमा चाहिँ के छ भने यो छान्दोग्य उपनिषदको श्रुतिको अनुसार न जीवो म्रियते, जीव मर्दैन भनेको छ, त्यो उपाधिको पनि नाश हुँदैन। अर्थात् त्यो उपाधि कहिले स्थूल शरीर, स्थूल शरीर चाहिँ प्रत्यक्ष देखाइदिन्छ, त्यस कारणले उपाधि भने चिदाभास या अन्तःकरण इत्यादि त्यसको पनि नाश हुँदैन, त्यो पनि अविनाशी छ। पूर्वपक्षले यस्तो भन्यो। त्यसमा चाहिँ के छ, यसको जवाफ दिनलाई अर्को त्यो श्लोक आउँदैछ। तस्या श्रुतेर, अर्थात् त्यो श्रुतिको तात्पर्य अर्कै छ। अर्थात् जीव अर्थात् चिदाभासको जो उपाधि या चिदाभास अविनाशी बताउनुमा होइन। त्यसमा चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो देहान्तर प्राप्ति विषयलाई लिएर यहाँ जीवो न म्रियते, जहिलेसम्म ब्रह्मज्ञान हुँदैन तहिलेसम्म जीव भाव जाँदैन, शरीर छुटो शरीर। ब्रह्मज्ञान भएपछि मात्र त्यो ब्रह्मज्ञानले अज्ञान नष्ट भएर अज्ञानको जो कार्य स्थूल शरीर अर्थात् सूक्ष्म शरीर कारण शरीरमा जो आत्मबुद्धि भइरहेको छ त्यो हट्छ। त्यसबाट अज्ञान हटेपछि त्यो के हुन्छ, अर्थात् कर्म पनि सञ्चित और आगामी कर्म पनि नाश हुन्छ। प्रारब्ध कर्म भोग भोगेपछि त्यो शरीर पनि छोड्छ, त्यसको विनाश हुँदैन। किन्तु यहाँ के भनेको छ, देहान्तर प्राप्ति विषय तया, अर्थात् जहिलेसम्म ब्रह्मज्ञान हुँदैन तहिलेसम्म जीवात्मा शरीर छोडेर अर्को शरीरमा जान्छ। न आत्यन्तिक नाशाभावपरत्वम, आत्यन्तिक नाश अभावपरक होइन। छान्दोग्य उपनिषद श्रुति अत्यन्त नाश हुँदैन त्यो बताउनु होइन। जहिलेसम्म ब्रह्मज्ञान हुँदैन तहिलेसम्म यो जीव भाव छोड्दैन, अर्थात् म जीव हुँ, अर्थात् चिदाभास पनि बनिरहन्छ। यावत् ज्ञानं न भवति तावत् पर्यन्तं न नश्यति चिदाभास, अर्थात् जीव भाव चिदाभास छुट्दै छुट्दैन। जसलाई ब्रह्मानुभूति भयो, अहम ब्रह्मास्मि भयो, त्यसैको जीव भाव छुट्छ। अब हेर्नुहोस् है, अहम ब्रह्मास्मिको त्यस्तो महिमा रहेछ। त्यस कारणले त्यो श्रुतिले के बताएको भनेदेखि त्यो वास्तवमा ब्रह्मज्ञान नहुन्जेल जीव भाव बनिरहन्छ, अर्थात् त्यो अर्को देहमा जान्छ आफ्नो कर्मफल भोग्नको लागि। त्यो जसलाई ब्रह्मज्ञान भयो पुनः त्यो जीव भाव पनि छोड्छ, देहान्तर प्राप्ति पनि हुँदैन। न तस्य प्राणा उत्क्रामन्ति अत्रैव समलीयन्ते, त्यसको प्राण नै परब्रह्म परमात्मामा लिनुहुन्छ, अर्को शरीरमा जानु पर्दैन। यो कुरोलाई बताउँदै हुनुहुन्छ। जीवापेतं वावकिल शरीरं म्रियते न सः इत्यत्र न विमोक्षोऽर्थः किन्तु लोकान्तरे गतिः। श्रुतिको अर्थ गर्दै हुनुहुन्छ। जीव रहित अर्थात् त्यो पुर्यष्टक रहित, लिङ्ग शरीर रहित। जो लिङ्ग शरीर के छ, प्रारब्ध भोग भोगुन्जेल यो शरीरमा बँधिरहन्छ। प्रारब्ध भोग समाप्त भएपछि बस जान्छ। अथवा कोही रोग हुँदाखेरि, व्याधि इत्यादि आउँदाखेरि त्यो रहँदैन। जसरी भनौँ न, के हुन्छ भनेदेखि कहीँ बिल्कुल अकाल पर्यो, वर्षा भएन, खानेपिना पाइएन भने त्यो ठाउँलाई नै छोडेर त्यो प्राणी अर्को ठाउँमा जान्छन्, जहाँ पाइन्छ त्यो त्यहाँ जान्छन्। त्यस्तै गरेर यो शरीरमा स्वस्थ ठिकठाक हुन्छ त्यो जीव यहाँ बस्छ। यदि कहीँ एक्सिडेन्ट भयो, के भयो, घात भयो, के भयो भने ए यो ठाउँमा बस्ने लायक रहन्छ, त्यो छोडेर जान्छ। त्यो अर्को आयुले पनि जान्छ, यसरी पनि जान्छ, नाना प्रकारको आउँछ। अब त्यसमा फेरि शास्त्रार्थक विषय छ। त्यो आयु रहँदैखेरि त्यसलाई एक्सिडेन्ट किन भयो, रोग किन आयो, नाना प्रकारको त्यो आयो, त्यसको त्यस्तै थियो, नाना प्रकारको भोग भोगेर छोड्ने थियो इत्यादि कुरा आउँछ। त्यस कारणले त्यो कस्तो छ भनेदेखि वास्तवमा जीवरहित यो शरीर मर्छ, त्यो जीव त्यो नसह जीव मर्दैन। अब मर्दैन भनेको इत्यत्र न विमोक्षार्थ, अर्थात् मुक्त हुन्छ यो अर्थ होइन। फेरि के अर्थ हो त? अर्थात् मुक्त हुँदैन यो अर्थ होइन। के अर्थ त? अर्थात् अर्को लोकमा यो शरीरलाई छोडेर अर्को शरीरमा जान्छ। कसो कहाँ जान्छ भन्दाखेरि भन्न सकिन्न, उसको अदृष्ट अनुसार गरेको कर्म उपासना अनुसार जान्छ। अब त्यसमा चाहिँ के ईश्वरको इच्छाले कुन चाहिँ कर्म त्यहाँ उद्बुद्ध हुने हो त्यो अनुसार जान्छ। अर्थात् राम्रो गति प्राप्त हुने हो कि नराम्रो गति प्राप्त हुने हो कि, त्यसमा चाहिँ मरण समयमा अनेक प्रकारले त्यो वर्णन भएको छ। अर्थात् त्यसमा चाहिँ कर्म गर्नेहरूलाई, उपासना गर्नेहरूको त्यो नियम छैन। त्यो उत्तरायणमा त्यो मर्नेको, शुक्ल पक्षमा मर्नेको, दिनमा मर्नेको अर्को स्थिति हुन्छ। दक्षिणायनमा मर्नेको, कृष्ण पक्षमा मर्नेको, रातमा मर्नेको अर्को स्थिति हुन्छ, इत्यादि इत्यादि कर्मको विषयमा आएको छ। उपासक चाहिँ जहिले पनि मरोस्, जो स्थितिमा मरोस्, त्यो उपासनाको प्रबलले त्यसको के छ भनेदेखि अर्चिरादि मार्गबाट नै जान्छ भन्ने कुरो वर्णन छ त्यहाँ। त्यस कारणले त्यो के छ भनेदेखि लोकान्तर जान्छ। त्यो वास्तवमा जे मर्दैन भनेको होइन, त्यो बिल्कुल त्यो पुर्यष्टक चाहिँ नष्ट हुन्छ ज्ञानोत्तर कालमा। जीवापेतम जीवरहितम जीवेन त्यक्तम इति यावत्, अर्थात् जीवले शरीरलाई त्यागिदिन्छ, शरीर गलेर सडेर विकलित हुन्छ, अर्थात् रहँदैन। जहिलेसम्म त्यो जीव रहन्छ तहिलेसम्म के छ, 100 वर्षको शरीर हुँदाखेरि पनि त्यसमा केही विकार छैन। त्यो जीवले छोडेपछि त्यो कस्तो छ भनेदेखि 5 वर्षको बच्चा होस्, त्यसमा विकार आउँछ। अब त्यसमा चाहिँ के छ, जो पनि छ त्यो रहन्जेल नै यो शरीर के छ, सङ्गठित छ, सब सङ्गठित काम गरिरहेका छन्। त्यसमा चाहिँ के छ, त्यो मिलेर बसेको छ। त्यो छोडेपछि आफै अलग अलग हुन लाग्छन् र टिक्दैनन्, त्यो सब गलेर जान्छ, त्यस्तो आउँछ। यसलाई कसले जोडेको रहेछ, त्यो जो जोड्ने छ त्यही नै रहेछ त्यो। अर्थात् त्यसको चाहिँ के छ, पहिले चाहिँ जोड्ने चाहिँ त्यो वास्तवमा त्यो पुर्यष्टक हुन्छ, लिङ्ग शरीर हुन्छ। त्यो लिङ्ग शरीर छोडेपछि हुँदैन, अर्को शोधित गर्दै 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 गएपछि त्यो लिङ्ग शरीरलाई पनि जोड्ने को रहेछ भन्ने कुरो फेरि त्यही तत्त्व आउँछ। यहाँ बाबा एव अर्थ जीवो न म्रियते, जीव मर्दैन। मर्दैन भनेको अर्थात् वास्तवमा लोकान्तर जान्छ, मुक्त पनि हुँदैन है। शरीर छोडेपछि मुक्त, मर्नु नै मुक्ति हो मान्छन् चार्वाकहरू। के मान्छन्, मर्नु नै मुक्ति रे। त्यो होइन।
ज्ञानबाट ज्ञानादैव तु कैवल्यम, ज्ञानबाट नै केवल भाव प्राप्त हुन्छ, मर्दैमा मुक्ति हुँदैन। अरू मरेपछि केही रहँदैन त्यो पनि होइन, मरेपछि आफ्नो कर्मफल भोग्नलाई त्यो रहन्छ, अर्थात् तत्त्व लोकमा जान्छ। हामीहरूको धार्मिक कृत्य पनि त्यो छ। धार्मिक कृत्यमा के छ, कहीँ जान्छ, त्यसको कसरी उद्धार गर्ने, नाना प्रकारको जो कर्म गरिन्छ। अब हेर्नुहोस् है, ननु जीवस्य विनाशित्वे अहं ब्रह्मास्मि इति अविनाशी ब्रह्म तादात्म्य ज्ञानं न घटते इति संकते। अब गम्भीर प्रसङ्ग आउँदैछ। अब ब्रह्मज्ञान भएपछि जीव हो, त्यो जीव भाव छ, पुर्यष्टक छ, लिङ्ग शरीर छ, त्यसमा परेको चैतन्यको प्रतिबिम्ब छ, त्यसलाई त जीव भनिन्छ। यदि के छ भनेदेखि यदि ब्रह्मज्ञान भएपछि त्यो के छ, यदि त्यसको नाश हुन्छ भने त्यो के छ, अहं ब्रह्मास्मि, म ब्रह्म हुँ, त्यो हो श्रुति वाक्य कसरी लगाउने त? जीव त नष्ट हुने भयो, ब्रह्म अविनाशी छ, त्यो नष्ट भएको जो जीव ब्रह्मसँग कसरी मिल्छ? मिल्नै सक्दैन। त्यस कारणले यहाँ प्रश्न हुँदैछ, जीव विनाशी हो कि अविनाशी हो? जीवको नाश हुन्छ कि हुँदैन? केही भागको नाश हुन्छ, केही भागको नाश हुँदैन। उपाधि भागको नाश हुन्छ, त्यो निरुपाधिक भागको नाश हुँदैन। कल्पित भागको नाश हुन्छ, अकल्पित भागको नाश हुँदैन। त्यसकारणले के छ भनेदेखि जहिलेसम्म त्यो उपाधि कल्पित भागमा आत्मबुद्धि छ तहिलेसम्म जीव भाव रहन्छ। त्यो उपाधि भागबाट आफूलाई अलग गरेपछि त्यो हो जीव भाव पनि रहँदैन, ब्रह्मभाव आउँछ। त्यस कारणले यसलाई बताउनुको लागि के छ, त्यो हुन सक्दैन भन्दाखेरि अब यहाँ के गर्छ भनेदेखि त्यसको जवाब दिँदैछन्, पहिले शङ्का गर्दैछ। अर्थात् यदि त्यो जीव भाव नष्ट हुन्छ भने अहं ब्रह्मास्मि यो वाक्यमा अहं शब्दले ब्रह्मलाई कसरी बताउँछ त? हुनै सक्दैन। नष्ट भएको र नष्ट नहुने त्यो एकता कसरी हुन्छ? अब त्यसमा चाहिँ के छ भनेदेखि अब यसमा चाहिँ तत्त्वमसि महावाक्य अथवा महावाक्यको विचार आउँदैछ। अब त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा के छ, महावाक्य त्यो तत्पदार्थ त्वम पदार्थको जो वर्णन हुन्छ त्यो वास्तवमा तत्पदार्थ पनि शोधन नगरुन्जेल, विचार नगरुन्जेल विशिष्ट रूपले नै प्रतीत भइरहेको छ। त्वम पदार्थ पनि शरीर इत्यादि विशिष्ट रूपले नै प्रतीत भइरहेको छ। त्यस कारणले त्यसको एकता पहिले त हुन सक्दैन। श्रुतिले बताएको छ तत्त्वम असि, त्यो नै तिमी हौ। त्यो भनेको के हो? त्यो भनेको सृष्ट्यादि रचयिता, कर्तुम अकर्तुम समर्थ, त्यो परमात्मा। त्यो कसरी गर्छ त सृष्टि आदि? माया शक्तिलाई लिएर गर्छ। माया शक्तिलाई लिएर सृष्टि इत्यादि गर्छ। माया अवच्छिन्न चैतन्यलाई नै ईश्वर भनिन्छ। ईश्वर कस्तो छ? बिल्कुल समर्थशाली छ, सर्वज्ञ छ, अर्थात् त्यस्तो ईश्वर छ, तत्पद वाच्य छ। अर्को चाहिँ जीव कस्तो छ? अल्पज्ञ छ, अल्पशक्तिमान छ। अब त्यसमा चाहिँ के छ? त्यसको एकता कसरी हुन्छ त? हुन त सक्दैन, किन्तु श्रुतिले भनिरहेको छ। अब कसरी गर्ने त? जहाँ वाच्यार्थको एकता हुन सक्दैन त्यहाँ लक्षणा गर्नुपर्छ। त्यहाँ लक्षणा गरेर के हुन्छ कि त्यो बिल्कुल तत्पद माया अवच्छिन्न चैतन्यको लक्षणा चैतन्यमा। जीव कस्तो छ? अन्तःकरणलाई लिएर जीव भनिएको छ। त्यो अन्तःकरण अवच्छिन्न चैतन्यलाई जीव भनिन्छ, त्यसको लक्षणा चेतनतामा गरिन्छ। दुईटैको एकता हुन्छ, त्यसको एकता हो। त्यस कारणले त्यसमा के छ?
त्यसको जो वाद अर्थात् अहम ब्रह्मास्मि इत्यादिमा के छ, म ब्रह्म हुँ। अहम शब्दले हामीहरूले पहिले अशोधित अवस्थामा, अविचार अवस्थामा जसलाई अहम शब्दले ग्रहण गर्छौँ त्यो अहमलाई नलिएर त्यसको अधिष्ठान अर्थात् त्यो अधिष्ठान चैतन्य लिङ्ग शरीर, त्यसमा परेको चैतन्यको प्रतिबिम्ब त्यो नै जीव हो, त्यो नै अहम शब्दको अर्थ हो। त्यसमा के गर्ने भनेदेखि त्यसलाई त्यो अन्तःकरण उपाधि र त्यसमा परेको चैतन्यको प्रतिबिम्बलाई हटाएर केवल अधिष्ठान चैतन्य लिने। अधिष्ठान चैतन्य र के छ ब्रह्म सृष्टि आदिकर्ता, त्यो माया उपाधिलाई लिएर सृष्टि इत्यादि गर्छ। त्यो माया उपाधिलाई हटाएर केवल चेतना लिने, त्यसको एकता हुन्छ। अर्थात् अहम ब्रह्मास्मि इत्यादिमा जो सामानाधिकरण्य छ त्यो सामानाधिकरण्य के छ, वाद सामानाधिकरण्य छ। अर्थात् सामानाधिकरण्य दुईटा हुन्छ, एउटा मुख्य सामानाधिकरण्य, अर्को वाद सामानाधिकरण्य। जसले त्यो बिल्कुल वेदान्त विचार गरी गरी आफ्नो अहम शब्दको अर्थ कुटस्थलाई नै ग्रहण गरेको छ, साक्षी चैतन्यलाई नै ग्रहण गरेको छ, त्यसलाई त्यहाँ के छ बिल्कुल वाद फाद गर्नेको जरुरत छैन। त्यसलाई के छ, अहम शब्दले कुटस्थ लिन्छ, त्यो कुटस्थ नै ब्रह्म हो, त्यसको मुख्य सामानाधिकरण्य हुन्छ। अर्को चाहिँ त्यो ब्रह्मले चाहिँ शुद्ध ब्रह्म लिन्छ, त्यो जगत सृष्टि आदि लिँदैन, माया उपाधिवाला लिँदैन। त्यसको लागि त्यो के छ बिल्कुल जीवो ब्रह्मैव नापर अहम ब्रह्मास्मि इत्यादि छ भने त्यसलाई केही वाद गर्नु पर्दैन। किन्तु अहम शब्दले के लिन्छ भनेदेखि सर्वसाधारण म भनेको कर्ता भोक्ता, म जीव, म प्रमाता इत्यादि। हेर्नुहोस् है, एकदम गहिरो कुरो छ यो, सम्झने कुरो छ, यहाँ अत्यन्त सम्झने कुरो छ। त्यसमा चाहिँ के छ, यदि त्यो लिन्छ भने अहम शब्दले चिदाभासलाई लिन्छ, अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्ब चिदाभासलाई लिन्छ भने त्यहाँ के गर्नुपर्छ भने त्यसको वाद गर्नुपर्छ। वाद सामानाधिकरण्य हुन्छ। वाद गरेर अर्थात् चिदाभासलाई वाद गरेर अब त्यसमा ब्रह्म शब्दले सिधा ब्रह्म लिन्छ भने त्यो सृष्टि आदिकर्ता रूपले लिन्छ भने त्यहाँ पनि गर्नु पर्यो, दुइटैमा गर्नु पर्यो। त्यस कारणले त्यो कस्तो छ, यसरी वाद सामानाधिकरण्य महावाक्यमा लगाउनु पर्छ। अब आउँदैछ सामानाधिकरण्यको कुरो आउँदैछ। अर्थात् पूर्वपक्षीले भन्यो कि यदि के छ जीवलाई विनाशी मान्ने हो भने त्यो चाहिँ के छ ब्रह्मसँग एकता त हुन सक्दैन, त्यो विनाशी अविनाशीको एक हुन सक्दैन भन्ने प्रश्न गरेर यहाँ वाद सामानाधिकरण्य हो। अर्थात् त्यसको पहिले वाद गरेर, अर्थात् जो जीव भावको वाद गरेर अधिष्ठान चैतन्य जो ब्रह्मभाव हो त्यो नै, त्यो के छ कुटस्थ स्वरूप नै ब्रह्म हो। यसमा जाँदैछन्। नाहं ब्रह्मेति बुद्धेत स विनाशीति चेत् न तत् सामानाधिकरण्यस्य बाधायामपि सम्भवात्। अब यहाँ भन्दै हुनुहुन्छ विनाशीति चेत, त्यो जीवलाई विनाशी भन्छौँ भनेको स भने चिदाभास विनाशी छ भने अहम ब्रह्म इति न बुद्ध्येत, म ब्रह्म हुँ यो त सम्झन सक्दैन। यदि त्यो चिदाभास विनाशी छ भने म ब्रह्म हुँ यसरी त सम्झन सक्दैन। यो विनाशी भयो, त्यो अविनाशी छ, विनाशी अविनाशीको एकता हुन सक्दैन। त्यो फेरि अहम ब्रह्मास्मि श्रुतिको कसरी अर्थ लगाउने, त्यो भन्दैछ नि न तत्, अर्थात् यो कुरो होइन। किन त्यो भनेदेखि यति चेत यदि कसैले यो प्रश्न गर्यो भने त्यसको जवाब दिँदै हुनुहुन्छ यो अर्थ होइन। अहम ब्रह्मास्मि के छ, यो महावाक्यमा वाद सामानाधिकरण्य छ।
त्यो कस्तो छ? बाधायामपि सामानाधिकरण्यस्य सम्भवात्, बादमा पनि सामानाधिकरण्य सम्भव हुन्छ। यहाँ बाद सामानाधिकरण्य छ, जहाँ त्यो वाच्यार्थको एकता हुन सक्दैन त्यहाँ बाद सामानाधिकरण्य मानिन्छ। अहम ब्रह्मास्मिमा के छ? अहम मतलब कर्तृत्व भोक्तृत्व लिँदाखेरि त्यो ब्रह्म त हुन सक्दैन, विकारी छ यो त, त्यो अविकारी छ। त्यस कारणले यहाँ के गर्नुपर्छ भनेदेखि बिल्कुल अहम भाव जसलाई लिएर कर्ता भोक्ता भइरहेको छ, देह प्राण मन बुद्धि इत्यादिलाई लिएर त्यसलाई वाद गरेर त्यसको अधिष्ठान जो शुद्ध चैतन्य छ त्यो नै त्यो ब्रह्म अर्थात् कुटस्थ चैतन्य नै ब्रह्म हो, यसरी लिनुपर्छ। यो कुरालाई स्पष्ट गर्दै हुनुहुन्छ। विनाशी छ जीव अहम ब्रह्म इति ब्रह्मरूपेण आत्मानं न बुद्धेत। यदि त्यो जीव विनाशी छ भने त्यो के छ? म ब्रह्म हो, यो ब्रह्म रूपले त्यसलाई जान्न सक्दैन, नजानिया। विनाशी अविनाशिनो हो एकत्व विरोधात्, विनाशी र अविनाशीको एकत्व हुन सक्दैन। यसरी पूर्व पक्षले भन्यो, हेर है, अर्थ लगाउन सिक्नु पर्यो, वाद सामानाधिकरण्य छ, मुख्य सामानाधिकरण्य हुँदैन यहाँ भनेर बताउँदै हुनुहुन्छ। इति चेत मुख्य सामानाधिकरण्य भावेपि बाधायाम सामानाधिकरण्य सम्भवात्। मुख्य अर्थात् अहम शब्द अन्तःकरणावच्छिन्न चैतन्य जो विकारी छ, बिल्कुल के छ त्यसको ब्रह्मसँग एकता त हुन सक्दैन। त्यस कारणले त्यो के छ? वाद सामानाधिकरण्य छ। अनेक जन के छ अहम ब्रह्मास्मि सुनेपछि उनीहरू एकदम लाग्छ के भनेको होला, त्यो तात्पर्य नसम्झेर कहीँ हुनसक्छ जीव ब्रह्म हुनसक्छ भन्ने त्यो सन्देह हुन्छ। अर्थात् यसरी यसरी हुन्छ, जुक्तिले मुक्ति। जसले यदि त्यो आफै हुन्थ्यो भने श्रवण किन गर्ने, नियम किन राख्ने, वेदान्त विचार किन गर्ने, आसुप्ते चा मृत्यत कालम नहेत वेदान्त चिन्तया, निरन्तर वेदान्त चिन्तन किन गर्ने इत्यादि इत्यादि आउँछ नि। त्यस कारणले त्यो उनीहरू जो प्रश्न गर्छन् गर्नु त उनीहरूले आफ्नो तर्फबाट ठिकै हो, त्यो कसरी हुनसक्छ? वेदान्त नबुझ्नेले सबलाई यही लाग्छ, उनीहरूलाई अरूलाई के भन्ने त, त्यही लाग्छ। अलिअलि वेदान्त बुझेपछि के हुन्छ, ओहो यस्तो रहेछ यो रहस्य, आफैलाई भने म पनि यही भन्थेँ, के भन्छन् यिनीहरू, आफू अहङ्कारी हुन्, आफूलाई ब्रह्म भन्ने कस्तो मूर्खा हुन्, यस्तो यस्तो भन्छन्। त्यस कारणले त्यो रहस्य नसम्झँदाखेरि नै हो त्यो हुन्छ त्यो। र रहस्य नसम्झुन्जेल नै सन्देह हुन्छ, विकारी हुन्छ। रहस्यलाई सम्झेपछि विकारै हुँदैन। त्यस कारणले उनीहरू प्रश्न गर्छन् गरोस् न, आफ्नो भित्रको प्रश्नलाई सन्देहलाई मिटाउनु पर्यो। साधकले अरूलाई हेर्ने होइन, आफ्नो भित्रमा हुने जो सन्देहलाई हटाउनु सक्यो भने निर्विकार स्वरूपमा त्यो बस्न सक्छ। यदि हटाउनु सकेन भने त विकार सधैँ छ। सन्देहलाई, आफ्नै सन्देहलाई हटाउनु पर्यो। त्यो विचार गरेपछि, तत्त्व विचार गरेपछि त्यो के छ, त्यो बिल्कुल सन्देह हट्छ। अर्थात् त्यस पनि के छ भनेदेखि आफैले गर्न सक्दैन भने कसैको पासमा गएर शास्त्रलाई आलम्बन लिएर त्यो धेरैचोटि गरेपछि त्यो बिल्कुल सन्देह रहित हुन्छ। त्यस कारणले त्यो मुख्य सामानाधिकरण्य यहाँ होइन। मुख्य सामानाधिकरण्य अभावेपि बाधायाम सामाधिकरण्य सम्भवात्, त्यो बादमा सामानाधिकरण्य सम्भव छ। अब जीव भाव भनेको उपाधि, अर्थात् अन्तःकरण चिदाभास उपाधिलाई वाद गरेर त्यो ब्रह्मभावम अवगन्तुम शक्यते, ब्रह्मभाव जान्न सकिन्छ। अर्थात् त्यो आफूलाई जो जीव मानेका छौँ नि, अर्थात् कर्ता भोक्ता प्रमाता इत्यादि रूपले आफूलाई मानेका छौँ, त्यो औपाधिक रहेछ, उपाधिबाट आएको रहेछ, मेरो वास्तविक स्वरूप होइन। यो चाहिँ यो कारणले ममा कर्तृत्वपन, भोक्तृत्वपन, प्रमातापन, जान्नेपन इत्यादि भएको रहेछ। म त कस्तो निर्विकार रहेछु। जान्नमा पनि यस्तो छ, एउटा के छ वृत्तिले जान्नु छ, आफ्नो स्वरूप जान्नु छ, त्यसमा पनि भ्रम हुन्छ। त्यो वृत्ति रूपलाई लिएर मात्र भएको छ, अन्तःकरणलाई लिएर मात्र भएको छ।
त्यस कारणले सबलाई हटाएपछि के हुन्छ? आफ्नो कुटस्थ स्वरूप, साक्षी स्वरूप, निर्विकार स्वरूप त्यो प्रतीत हुन्छ, त्यो नै ब्रह्म हो, त्यसमा केही सन्देह हुँदैन। अब हजुरले भन्नुभयो त आचार्यहरूले मान्नुभएको छ, यहाँ आउँदैछ यो वास्तवमा वाद सामानाधिकरण्यको विषयमा हजुरले चाहिँ वाद सामानाधिकरण्य मान्नुभयो, अहम ब्रह्मास्मि, त्यो अरूहरूले मानेका छन् कि छैनन्? हजुरले भनेको कुरोलाई कसरी विश्वास गर्ने? हजुर स्वयं प्रामाणिक हुनुहुन्छ, हामीहरूलाई त आचार्यप्रति, शास्त्रप्रति, श्रुतिप्रति विश्वास छ भन्दाखेरि होइन, श्रुतिले पनि भनेको छ, आचार्यहरूले पनि भन्नुभएको छ। त्यस कारणले त्यो के छ? श्रुति सम्मत छ, अर्थात् गुरु सम्मत छ, आचार्यहरूले त्यो कुरोलाई राख्नुभएको छ भन्ने कुरो यहाँ देखाउँदै हुनुहुन्छ। वाद सामानाधिकरण्येन वाक्यार्थ प्रतिपत्ति प्रकारो वार्तिककारैः सदृष्टान्तो अभिहित इति इमम् अर्थं तद्वाक्य उदाहरणपूर्वकं दर्शयति। अब वाद सामानाधिकरण्यद्वारा वाक्यार्थ ज्ञानको प्रकार सुरेश्वराचार्यले नैष्कर्म्य सिद्धिमा द्वितीय अध्यायको 29वां श्लोकमा राख्नुभएको छ। त्यस कारणले त्यही वाक्यलाई, अर्थात् यो मैले कपोल कल्पित होइन, आचार्यले पनि बताउनु भएको छ, श्रुतिमा पनि छान्दोग्य उपनिषदमा पनि आएको छ। सर्वं खलु इदं ब्रह्म, के सब ब्रह्म हो त? श्रुतिले त सर्वं खलु इदं ब्रह्म भनेको छ। सबलाई बाद गरेर सबको जो अधिष्ठान छ, सबलाई सत्ता दिने जो तत्त्व छ, त्यो ब्रह्म हो। यदि सबै ब्रह्म छ भने किन त्यो आज सङ्क्रान्तिको दिन स्नान गर्ने, यताउति गर्ने, नाना प्रकारको नयाँ संवत्सर इत्यादि इत्यादि, त्यो अर्थात् त्यो सबै ब्रह्म हो त त्यो नियमै नबसे हुन्छ आदि आदि। अर्थात् त्यसको रहस्य सम्झनु पर्यो। सबलाई बाद गरेर त्यो के छ? त्यो अधिष्ठान बचेको हो, त्यो अधिष्ठान तत्त्व ब्रह्म हो। अब यो कुरो हो श्रुति अहिले यहाँ ल्याउँदै हुनुहुन्छ। पहिले त्यो सुरेश्वराचार्यको त्यो नैष्कर्म्य सिद्धिको श्लोक ल्याउँदै हुनुहुन्छ। योऽयं स्थाणु पुमानेश पुंधिया स्थाणुधीरिव ब्रह्मास्मीति धिया शेषा प्यहं बुद्धिर्निवर्त्यते। अर्थात् जो यस्थाणु, अर्थात् कसैले मन्द अन्धकारमा टाढा एउटा त्यो मान्छे उभिएको थियो, लामो रहेछ ल, 6 फुट 7 फुटको भनौँ त्यस्तो रहेछ। त्यसमा चाहिँ के छ? स्पष्टता भएन, ओहो ठुट रहेछ अरे, कहाँ यहाँ ठुट रहेछ, ठुटो रहेछ भनेछ ल। त्यस पछाडि के छ भनेदेखि अब नजिक नजिक जाँदै जाँदै त्यो के छ, अरे तिमीले जसलाई ठुट भन्थ्यौ नि, ठुटो भन्थ्यौ नि, त्यो चाहिँ ल यो पुरुष नै हो। त्यो पुरुष बुद्धि भएपछि स्थाणु बुद्धि निवृत्त हुन्छ, अर्थात् स्थाणु बुद्धि ठुटो बुद्धि रहँदैन। त्यसै गरेर अहिले के छ, त्यो ठुटो थानमा त्यो वास्तवमा कर्ता भोक्ता जीव भाव छ। अब त्यसमा चाहिँ के छ भनेदेखि ए तिमीले आफूलाई कर्ता भोक्ता मान्थ्यौ, जीव मान्थ्यौ, चिदाभासलाई आत्मा मान्थ्यौ, त्यसमा चाहिँ के छ, त्यो वास्तवमा यो होइन, तिमी त अकर्ता अभोक्ता हौ, त्यसलाई बाद गरिदेऊ त। अर्थात् कर्तृत्व भोक्तृत्व अर्थात् शरीर, शरीरको धर्म, प्राणको धर्म, अनात्माको धर्म बाद गरिदेऊ त तिमी के हुन्छ? अकर्ता हुन्छौ, अर्थात् त्यो नै ब्रह्म हो। अर्थात् जहिलेसम्म उपाधि भाव छ तहिलेसम्म जीव भाव छ, उपाधि भावलाई हटाएपछि त्यो के हुन्छ? ब्रह्म भाव आउँछ। त्यस पछाडि जीव भाव रहँदैन, शरीरमा आत्मबुद्धि हुँदैन, शरीर सम्बन्धीमा मम बुद्धि हुँदैन। त्यही त दुःखको कारण हो। देहे हन्ता ददुत्था स्वविषय ममता चेति दुःखास्पदे द्वे। देहमा आत्मबुद्धि गर्नु, देह सम्बन्धीमा ममबुद्धि गर्नु, यो नै दुःखको कारण हो। जसले आत्मामा आत्मबुद्धि गर्यो, देहमाबाट आत्मबुद्धि हट्यो, देह सम्बन्धीमा पनि आफै हट्छ, त्यो हटाउनु पर्दैन, यहीँ रहेछ यो। देहमा आत्मबुद्धि गरुन्जेल नै देह सम्बन्धीमा बुद्धि भइरहेको छ। देहबाट आफूलाई अलग गरेपछि को कहाँ कहाँबाट आएको यस्तो हुन्छ, त्यो मम बुद्धि हराउँछ, त्यस्तो स्थिति आउँछ। त्यस कारणले त्यो वास्तवमा के छ, ब्रह्मास्मिति दिया, म ब्रह्म हुँ, अशेष अहम बुद्धि, अर्थात् आफूलाई जो मान्थ्यो, कर्ता भोक्ता प्रमाता सुखी दुखी कामी क्रोधी लोभी मोही जो भी मान्थ्यो, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यासी भारती नेपाली नाना प्रकार जो मान्थ्यो त्यो गयो, अर्थात् रहँदैन। अर्थात् त्यो सब किन त्यो व्यापक तत्त्व चाहिँ अब जो जसरी भन्नु यसरी सम्झौँ न, जसरी अहिले के भइरहेको छ, पछाडितिर जाँदाखेरि शौचालय त्यो अपवित्र थान, यहाँ चाहिँ के छ पवित्र पनि छ, कहिलेकाहीँ जुठो गर्थ्यो अपवित्र भयो, मन्दिरको ठाउँ पवित्र भयो। यदि कसैले के छ भनेदेखि सबलाई मिलाएर अर्को बनाउने चाह्यो भने त्यो भेद रहन्छ त? कहिलेसम्म भेद रह्यो त? उपाधि जहिलेसम्म रहन्छ। उपाधि हटाएपछि भेद रहँदैन। महाकाशमा कहीँ भेद रहन्छ? रहँदैन। त्यस्तै यहाँ पनि त्यो व्यापक तत्त्वमा उपाधि रहन्जेल भेद भइरहेको छ। जसले उपाधि हटायो त्यो व्यापक तत्त्वसँग एक हुन्छ। अब त्यसमा चाहिँ के छ, त्यो वास्तवमा अनात्मामा भएको आत्मबुद्धिलाई हटाउनु पर्यो। यसैको व्याख्या गर्दै हुनुहुन्छ, स्थाणुरेष पुमान इति अस्मिन् वाक्ये पुरुषत्वबोधेन स्थाणुत्व बुद्धिर्निवर्त्यते यथा एवं अहं ब्रह्मास्मीति बोधेन अहं बुद्धि कर्ता अहं इति एवं आदि रूपा सर्वापि निवर्तते। जसरी त्यो ठुटो भन्ने ज्ञान थियो पुरुष हुँदाखेरि पनि कसैले त्यो देखाइदियो यो त पुरुष हो हेर भन्दाखेरि बोलायो ल, त्यहाँ सन्देह भयो हो कि हो कि भन्छ। जसरी त्यो हो, जसरी डोरीमा सर्प देखेको छ त्यो सर्प होइन भन्दाखेरि ए मलाई त्यसले टोकाउन चाहन्छ, त्यसलाई त्यसमा अलिकति केही गरेर ढुङ्गा ढुङ्गा फ्याँकेर या त्यो हो ल हेर म जान्छु ल हेर यसरी यसरी त्यसले के गर्छ त्यो डोरीलाई बटारेर देखाउँछ, त्यसलाई निश्चित हुन्छ। त्यसै गरेर त्यो आफ्नो कर्तृत्व भोक्तृत्व बुद्धि थियो नि, त्यो बुद्धिलाई जसले विचार गरेर शास्त्र श्रवण गरेर त्यो म होइन भनेर जान्यो, तर पनि म त कर्ता नै हुँ, म त भोक्ता नै हुँ, म त प्रमाता नै हुँ, म दुखी नै हुँ, नाना प्रकारको जो पनि धर्म छ अनात्माबाट आएको धर्म छ, त्यसलाई विचार गरी गरिकन हटाउनु पर्यो। यही त विचार, अरू के छ त? त्यसमा चाहिँ विचार गरेर सूक्ष्म विचार छ गरेर हटाउनु पर्यो। भित्र हामीहरूको बसेको छ कर्तृत्व भोक्तृत्व प्रमाता इत्यादि बसेको छ। म कस्तो स्त्री हुँ, पुरुष हुँ, पिता हुँ, माता हुँ, पुत्र हुँ, नाना प्रकारको के के हो के के बसेको छ, सबलाई हटाउनु पर्यो। कसरी आयो त्यो पनि बुझ्नु पर्यो। यसरी यसरी हामीमा यो धर्म आएको छ, यो यो उपाधिलाई लिएर आएको छ। अब जसरी भनौँ न, कोही अफसर छ, सेक्सन अफसर छ, त्यो कसरी भयो त? त्यो नोकरीलाई लिएर नै भएको हो। नोकरी छोडेको न सेक्सन न पिउन के छ, केही केही फरक पर्दैन, एउटै हुन्छ। त्यसै गरेर यहाँ पनि त्यसलाई चाहिँ के छ भनेदेखि हामीहरूको यसरी त्यो हो उपाधिमा अनात्मामा आत्मबुद्धि भइरहेको छ, त्यसलाई हटाउनु पर्यो। जसले हटाएर कुटस्थ स्वरूपलाई निश्चय गरेर जान्यो त्यो कुटस्थ स्वरूप नै ब्रह्म हो, यस्तो निश्चय हुन्छ। नैष्कर्म्य सिद्धावप्येव माचार्यै स्पष्टमीरितं सामानाधिकरण्यस्य बाधार्थत्वमतोस्तु तत्। अब त्यसमा चाहिँ के छ, आचार्य सुरेश्वराचार्य इत्यादि आचार्यले के छन् कुन ग्रन्थमा भनेको सुरेश्वराचार्यको अनेक ग्रन्थ छ, नैष्कर्म्य सिद्धिमा के गर्नुभएको छ भने त्यो वास्तवमा सामानाधिकरण्य बाधायाम स्पष्टमेरितम, स्पष्ट रूपले अर्थात् सन्देह रहित रूपले बताउनु भएको छ।
त्यस कारणले त्यो के छ, या वाद सामानाधिकरण्य छ। अहम ब्रह्मास्मि श्रुतिमा पनि वाद सामानाधिकरण मान्नुपर्छ। त्यस कारणले त्यो वाद सामानाधिकरण्य मान्दाखेरि कोही विरोध हुँदैन। अर्थात् त्यो उपाधिको वाद हुँदाखेरि पनि निरुपाधिकको वाद हुँदैन, अर्थात् कूटस्थ चैतन्य बस्छ। त्यो कूटस्थ चैतन्य नै ब्रह्म स्वरूप अनुभवमा आउँछ। एवं उक्तेन प्रकारेण आचार्यैः वार्तिककारैः नैष्कर्म्य सिद्धो सामानाधिकरण्यस्य बाधार्थत्वं स्पष्टमीरितम् इति फलितम् आह। अर्थात् नैष्कर्म्य सिद्धिमा सुरेश्वराचार्यले स्पष्ट रूपले त्यो वाद सामानाधिकरण्य बताउनु भएको छ। अतः कारणात् यो कारणले त्यो कस्तो अहम ब्रह्मास्मि वाक्य तद सामानाधिकरण्यस्य बाधार्थत्वम्, अर्थात् त्यो अहम ब्रह्मास्मि वाक्यमा अहम पदको त्यो वाच्यार्थको वाद गरेर उपाधि अंशलाई वाद गरेर त्यो लक्ष्य अर्थलाई अधिष्ठान अर्थलाई लिने त्यो नै ब्रह्म हुन्छ। आचार्यले र हजुरले त्यस्तै त्यस्तो कुरो गर्नुभयो, श्रुतिले बताएको छैन। हामी त श्रुतिले पाउँछौँ, हाम्रो त वेदै प्रमाण हो। वेदले भनेको छ भने मान्य हुन्छ, वेदले भनेको छैन भने मान्य हुँदैन। वेदले भनेको छ कि छैन त? वेदले पनि भनेको छ। हामी वेद विरुद्ध हौँ के हो? हामीहरू त जहिले पनि कुरो गर्छौँ वेद सम्मत नै कुरो गर्छौँ। त्यस कारणले त्यो वेदको कुरो आउँदैछ। अब त्यसमा चाहिँ के छ, वेदको कुरो त आउँदैछ, भोलि आउँछ ल। समय भइसकेको छ, यति नै राखौँ। ओ।